आज हामी सबै सुर्खेती होमिज एक ठाउँमा भेटघाट गरेर हिपहपको दुनियाँमा हामी केही गर्ने जाँगरसहित हामी सब आज भेला भएका छौँ। नेपालमा ठाउँ ठाउँमा हिपहपको दुनियाँमा छाडातन्त्र आइरहेको छ। हामी अब हिपहपको प्योर हिपहप कस्तो हुन्छ, हामी हिपहपमा केही गर्न सक्छौँ, हामी कुनामा बसेर नै केही गर्न सक्छौँ, हामी यहाँ बसेर काठमाडौँमा हल्लाउन सक्छौँ भन्ने एउटा जमर्को लिएर हामी सबै भेटभाट गऱ्यौँ। सामाजिक सञ्जाल मार्फत हामी सबै भेटघाट गऱ्यौँ। कुना काप्चामा दबिएका, एक्लै भौतारिएका, आफैमा मरिहत्ते भएका ऱ्यापर्सहरूलाई जम्मा गऱ्यौँ। हामी त्यसबाट एउटा मूल नारासहित हामी हिपहप एलिमेन्ट्स ल्याउने जमर्को गरेर हामी आज सुनगाभा टेलिभिजनको प्राङ्गणमा हामी सबैजना उभिरहेका छौँ। हामी विशेष धन्यवाद हामी मिडिया पार्टनर सुनगाभालाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ, जसले गर्दा हामीले एउटा सानो सभ्य भव्य नभए पनि एउटा सानो हामीले एउटा प्रयास गर्न पायौँ, जसबाट हामीले जनमासमा हामीमा केही कला छ भनेर, हिपहपमा पनि सुर्खेतमा नि हिपहप अझै छ भनेर हामी केही देखाउन, हाम्रो चिनारी पनि हामी एउटा स्थापना गर्न चाहन्छौँ। हामी यो हिपहप भनेको के हो? हामी बाटोमा हल्लिँदै हिँड्दा हेडफोन लाएर गीत गाउँदा यो ट्यापे, यो बिग्रेको, यो चरेस गाँजा खान्छ भन्छ, अनेकौँ कुराहरूले हाम्रो गिदी टाउको नै दुखिसकेको थियो। हामीलाई कता कता जाँगर नै हराइरहेको थियो। तर हिपहप पनि एउटा यस्तो एउटा सङ्गीतको क्षेत्रमा एकदम तहल्का मच्याउन सकेको एउटा यस्तो सङ्गीत हो, जसले अरूको मन मुटु पनि जित्न सक्छ। अरूको गीतमा लामो किसिमले थोरै लिरिक्सहरू हुन्छन्, हाम्रो एउटै गीतमा हजारौँ सयौँ लिरिक्सहरू, शब्दहरू हुन्छन् जसले अरूको मन छुन सक्छ। हामीले हिपहप भनेको के हो भनेर बुझ्दा हामीले हिपहप यो नेपालबाट होइन कि यो त विदेश अमेरिका न्युयोर्कबाट जस काला हप्सीहरूलाई पहिला साङ्लोमा राखेर राँगा भैँसी बेचेर तिनीहरूलाई भरपुर हानेर तिनीहरूको शोषण दमन उत्पीडनमा तिनीहरू बाँचिरहेका थिए। पछि उनीहरूको राइट्सहरू माथि उकासिँदै गयो। पछि नेल्सन मण्डेला जस्ता अनेकौँहरूले आवाज उठाउँदै जाँदा उनीहरूले पनि आफ्नै पारामा आफ्नै शैलीमा खेल्न, रमाउन, जिउन पाउनुपर्छ भन्ने नाराका साथ एउटा सङ्गीतलाई राइम्समा ट्याक्क ट्याक्क मिलाउँदै जाँदा त्यो हिपहपको सारा दुनियाँभरि यसको सनसनी फैलियो, जसले गर्दा यहाँ हाम्रो नेपालमा पनि भित्रियो, जसले हामी आज केही सक्छौँ भनेर भित्रैबाट कुकुरले हड्डी छोडे पनि हामीले हिपहप छोड्दैनौँ भन्ने हाम्रो भित्रैबाट इख भएको कारण आज हामी केही प्रस्तुति टक्र्याउन गर्न चाहिरहेछौँ। अब केही समय लगत्तै हामी हिपहपको एलिमेन्ट्समा रहेका beat boxing, b-boying, rapping, graphic writing नभए पनि हामीमा भएका कलाहरू आज सबैको सामी देखाउन गइरहेको छौँ। हाम्रो नेपालमा एकदम ठुलोभन्दा एकदम महाविघ्न हामीलाई एउटा उपहार दिएर आज हामी यो नेपालको दुनियाँबाट टाढिएर यमलोक भनौँ कि एउटा स्वर्गीयमा बास हुनुभएका हाम्रा नेपाल भनौँ कि हिपहपको लेजेन्ड यमबुद्ध गुमाएकोमा हामी निकै नै स्तब्ध छौँ। हामी कता कता हामीले होनहार हाम्रो एउटा हिपहपको एउटा योद्धा गुमाएको जस्तो हामीलाई कमी महसुस भइरहेको छ। हुन त हामी बोलेर उहाँलाई हामी आफ्नो सामी ल्याउन त पटक्कै सक्दैनौँ, तर हाम्रो यो उहाँको मौन धारणले उहाँको आत्माले चिर शान्ति पाउँछ भन्ने आशा लिएर उहाँको लागि हामीले मौन धारण गर्नेछौँ। उहाँको बारेमा थोरै चर्चा गर्नुपर्दा उहाँ नेपाल सुरुवात पहिला नेपालमा ए म्या म्या भन्ने टाइपको एक किसिमको ऱ्याप, बाह्रै न रकेट यस्तो किसिमको ऱ्याप सङ्गीतमा रिमिक्स टाइपको हुन्थ्यो। पछि साथी गीतले फड्को मारेर लिरिक्समा के ज्ञान छ, गाँजा गोटी खानेदेखि लिएर लास्टमा यस्तो मान्छे मर्दो रहेछ भन्ने कुरा एउटा ज्ञान दियो, एउटा मोरल लेसन दियो, जसले गर्दा हिपहपको एउटा फाँट नै बेग्लै माथि हाइटमा पुग्यो। यसले उहाँको बारेमा हल्का चिनारी भन्नुपर्दा उहाँको पहिलो घर, मूल घर भनेको धनकुटाको लेगुवा हो। उहाँ अनि पछि उहाँ त्यसपछि बसाइ सरेर सुनसरीको सलखपुरमा आएर बस्नुभयो। अनि लगत्तै काठमाडौँमा बसाइ सरेर 6 कक्षाबाट उहाँ पढ्न थाल्नुभयो। अनि पढेपछि बिस्तारै उहाँले गीत सङ्गीतमा रुचि राख्ने IT पढ्न इङ्ल्यान्ड पनि जानुभयो। इङ्ल्यान्ड पछि नेपालमा आएर एउटा साथी भन्ने गीत मारेर नेपालभरि चर्चा परिचर्चा पाउन सफल भयो। यसरी उहाँ लेजेन्ड हुँदै जानुभयो, नयाँ नयाँ गीत सङ्गीत हिपहपमा दिँदै जानुभयो। हरेक युवाहरूको मन मस्तिष्कमा उहाँको नामले ठाउँ लिइरह्यो। कैयौँ फ्रस्ट्रेट युवाहरूले उहाँको गीत सुनेर आफ्नो शरीरमा ऊर्जा महसुस गरे। आज उहाँ नहुँदा हामी निकै नै खिन्न छौँ, एकदम स्तब्ध छौँ। तसर्थ उहाँको निम्ति मौन धारण हामीले गर्नै पर्छ। तसर्थ अब सुरु गरौँ।
Thank you so much. अब हाम्रो कार्यक्रम अब चालु हुन गइरहेको छ। सबैजनाले हेरेर भरपुर आनन्द लिन सक्नुहुन्छ।
Ayo, this is Sumit Dahal, aka Beatboxer Anjo.
It's me, Samit Subedi, aka Beatboxer Edibus.
And let's show our performance at the Surkhet.
Now I would like to call Sachin and Sonu for b-boying.
So अबको पालोमा हाम्रो अर्को प्रतियोगी साथी र अर्को बिटबक्सर यहाँहरू माझ आउँदै हुनुहुन्छ। तसर्थ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले जोरदार तालीले उहाँलाई हौसला दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.
Sushant Gurung, I am beatboxer and I am going to beatboxing.
Thank you, thank you so much. So everyone, shout out to हाम्रो भाइ। Please put your hands together है एकचोटि फेरि पनि। सो अबको पालामा आफ्नो अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो अर्को प्रतियोगी साथी, र उहाँलाई पनि फेरि पनि जोरदार तालीले ससम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Me, Kaurav Subedi, I am beatboxer. Start.
Thank you so much. र अबको पालामा आफ्नो बिटबक्स लिएर आउँदै हुनुहुन्छ Samir. So guys, put hands together है फेरि पनि।
It's me, Samir Subedi. I am a beatboxer, aka Sam. Now, I would like to start my beatbox from Hip Hop Beat. Thank you.
Thank you so much. हामी सुर्खेती कला गला क्षेत्रमा हामी जहिले पनि अग्रसर रहेका छौँ। यस्तो प्रतियोगी पाउनु हामी सुर्खेतीलाई गर्वको कुरो हो। यसैबिच अर्को प्रतियोगी साथी आउनुभएको छ, उहाँको नाम म भन्न गइरहेको छु Sumit Dahal. So shout out to Sumit Dahal है फेरि पनि।
Thank you मेरो साथी एङ्करलाई। Beat box, beat box. Let's start from tiger.
Thanks. Thank you. Peace out. Yeah.
What a talent! फेरि पनि उहाँलाई जोरदार ताली बजाइदिनु होला है। अबको पालोमा अर्को भाइ आउँदै हुनुहुन्छ, उहाँको हौसलाका लागि पनि फेरि पनि यहाँहरू समक्ष ताली माग्न चाहन्छु है। ताली बजाइदिनु होला र आफ्नो नाम पनि भनिदिनु होला please.
It's me, Ayaz Ansari. Now I am going to be a beatbox. Now I have three sounds. First, 1, 2, 3. Let's play together. 3 together. Thank you.
Thank you so much Ayaz भाइ। अहिले भर्खरै हाम्रो बिटबक्स प्याटर्न सकिएको छ र यसपछि हाम्रो ऱ्यापिङ प्याटर्न आउनेछ र यस अन्तर्गत हाम्रा विभिन्न प्रतियोगी साथीहरूले ऱ्याप गीत गाउने हुनेछ। तसर्थ सर्वप्रथम म बोलाउन चाहन्छु आफ्नो ऱ्याप गीत लिएर आउँदै हुनुहुन्छ Saroj Karki. Hey yo, it's me, Saroj Karki, aka Rocket. Now check my song. The title is Rocket Shot.
Hey yo, how many days have passed with tears, you struggle always with the independent? How many days I sat alone day and night? How many times can read and write? Now listen, I like to pick the book and read system. Make a hands by eight jumps in the book and read comes on. Lat on the matter and poverty comes from. So that mother is life goes on a boot on a bottom and journey to God. Only struggle, tears and physical labor come to contact. And this way and party don't hung. No fall, no song, life begins and the body no repetition, no separation. Hey God, what to do at the to battle? You know, body sit up the boom. I'll give it sad for live long, sing a happy song, live out sad song when the task. यो समय एकछिन पछि भोलि भोलि पर्सि निको पर्सि पनि हुने हो कि बुझ्यौ नि? सोचेको गाँसेको साँचेको देखेको ती सपना अधुरो हुन्छ कि? पुग्न थियो धेरै टाढा, यतिमा सीमित हुन्छु कि? बिचरामा कोही छोरी चरा चुरुङ्गी। एकतर्फ चाहिँ यस्तै चिन्ता त अर्कोपट्टि सास अनि विश्वास श्वास प्रश्वास मेरो नदीको छेउपट्टि जिन्दगी खेल जिताएको कबड्डी खोइ त मर्दा पर्दा अँध्यारोमा गल्दा सर्दा खोइ त तँलाई मलम पट्टी चाहिँ त खोज्नु सबैले मयम पट्टी ठिक विपरीत नचाहिँदा के को वास दिन सास्ती। यस्तै छ साथी तिम्रो हाम्रो जिन्दगी, एक कदम अघि सोची चलाउनु छ तिमीले आफ्नो पाखुरी, हातमा नहोला खुकुरी साथमा नहोला परोपकारी, तैपनि त नहारी पीर व्यथालाई पछाडि हिँड सधैँ अगाडि, भविष्यमा तयारी आज भएन बेरोजगारी हिँड आफूलाई तिखारी गोर्खेको रगतका चिनारी चिनारी चिनारी। यो गीत सबै सङ्घर्षरहित युवाहरूको लागि जो दिन र रात खटी दुःख पीडा सही यो समाजमा डुकुलन्टे बनेर हिँड्छ, तिनीहरूले केही गर्न सक्ने हुँदैन। नेपालमा धेरै भो पिटक अनि कप, कुकुर बुङ्गुर मृग अनि सावक, कोलाहाल भिडमा म एक्लो धावक, रुँदै चुहुँदै दुगुर्दै टक टक दौडा दौडा खुट्टा कति थाक्यो, अल्झिँदै बल्झिँदै जुत्ता कति फाट्यो, पीडा झन् थपिँदा मन कति काट्यो, ओ कति थिएन तन कति च्यात्यो, भक्कानो फुटी नयन कति रुच्यो, ठाउँ ठाउँमा गाउँ गाउँमा आँसु कति चुइयो, पट पट कट कट मुटु कति भिज्यो, खै कसले पो बुझ्यो, लाग्थ्यो आफू पुरानो घर न घाटको, अनेकौँ पिर पेरिएको थुप्रो, घेरिएको सैतानी नगर सेरो फेरो, भुल्दै यो छर्को उर्लिँदै घुर्लिँदै धावक अब दौड्यो, तापिलो तापिलो घाम लागे नि नेपालमा देखिए नि बाघ बगे नि, म निरन्तर दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु बरु मरे मर्छु, सफलताको वीर भएर वीर उठाएर शिरमा हान्छु तीर, म अघि बढ्छु म अघि दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु, तापिलो तापिलो घाम लागे नि नेपालमा देखिए नि बाघ बगे नि, म निरन्तर दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु बरु मरे मर्छु, सफलताको वीर भएर वीर उठाएर शिरमा हान्छु तीर, म अघि बढ्छु म अघि दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु। ओसामा बिन लादेन भन्दा खतरा, हिटलर भन्दा खुङखार बड्डा, ब्रुसलीको अवतार ममा भेट्दा, पुर्खाको रगत चित्र बग्दा, चट्टान जस्तो कडा अडान अटल मलाई देख्दा, हाँकिएर दौड्छु करेन ढुङ्गा अनि मुढा, किनकि सिधा छँदा एउटा जिउजीको मर्छु मुड्डा, मान्दिन हार सोच कडा, तेरेछ दौड्नु भए खडा, कपुत कप्ती केटा केटी सजन चारा सन्तति नमस्ते, नेवा भयो अब भर्ती, कुकुरले छोडेर हड्डी छोड्दिन रकेट, नेपालको बस्ती दौड्छु म, निकाली भए बढी शक्ति, द्रव्य साथै कोटी ओगर्छु नेपालको गति, चट्टानमा उम्रेको बिरुवा हुँ म, चोर चिर्दै पुग्छु माथि, नआत्ती नतात्ती नमाथि, रापिलो तापिलो घाम लागे नि नेपालमा देखिए नि बाघ बगे नि, म निरन्तर दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु बरु मरे मर्छु, सफलताको वीर भएर वीर उठाएर शिरमा हान्छु तीर, म अघि बढ्छु म अघि दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु, रापिलो तापिलो घाम लागे नि नेपालमा देखिए नि बाघ बगे नि, म निरन्तर दौड्छु बरु मरे मर्छु, म निरन्तर दौड्छु बरु मरे मर्छु, सफलताको वीर भएर वीर उठाएर शिरमा हान्छु तीर, म अघि बढ्छु म अघि दौड्छु बरु मरे मर्छु, म
निरन्तर Yo, this boy, Luman Malla. मेरो बचपनदेखिको साथी उनी थिइन्, खेल्दा खेल्दै सधैँ सँगै बित्थ्यो हरेक दिन। क्लियोपेट्रा आइज उनको पर्फेक्ट बडी एन्ड हाइट उनको अझ बनु भने लाज प्यानल मेरो ऱ्याप धुनको जुनको कमी हुँदैन त्यो उनी सामु हुँदा। कस्तो लाज लाग्थ्यो अझ बिहे गरी खेल्दा, जिस्काइदिँदा अरूले हाँस्दै मुन्टो घुमाउँथिन्, चञ्चले बानी उनको पहिले हाँस्थिन् अनि मलाई पनि हँसाउँथिन्। बिस्तारै उमेर बढ्दै गयो हामी बिचको सम्बन्धलाई ठुङ्गेर लुहेर। एसएलसीमा फर्स्ट डिभिजन मेरो उनको आयो डिस्टिङसन। ठुला आँखा गरे घरमा उसँग कम्पेयर गरेर बाउको भन्दा परे म कस्तो थर्काको, मेरो नि गुड भर्जन हो भन्दैको त अझै पनि याद छ। गाला चड्काको हाँस्दै रहेछिन् मलाई हेर्दै आफ्नो घरको झ्यालबाट टुलुक्क टुलुक्क टुलुक्क। मलाई के ख्याल मैले पनि देखेँ हाँस्दै भाग्दै त्यहाँबाट सुटुक्क सुटुक्क सुटुक्क। नजानी त्यो पाराले डुबिसके थियौँ हामी प्रेमको जालमा बचपनकै तालमा। तर मेरै लक हो कलेज फरक भो, भेटघाट कम हुन थाल्यो घट्यो मित्रता। साथी उनको अर्को बने मेरो मनमा छायो खिन्नता। भन्न मन थियो माया गर्ने मान्छेलाई चिने त कुरै बुझ्दैन यार, यही त हुन्छ केटाकेटी बिचमा भिन्नता। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। नजिकिनुलाई माया भन्ठाने यही त मेरो गल्ती भो, निल्नु न ओकेल्नु भयो मलाई सम्बन्ध यो त अति अति भो। भातकै गाँसमा ढुङ्गा लाग्यो दाँत नै मेरो हल्लियो, सपना बिचमै अड्कियो। साथी उनले ल्याइन् मलाई भेट पनि गराइदिन्, बोयफ्रेन्ड अँगाली मलाई बेस्ट फ्रेन्ड बनाइदिन्। उनीसँग भेट्नु थियो माया छ कि छैन मेरो लागि भनी बुझ्नु थियो। एक्लै हुँदा बोल्दैन थिइन् मन मेरो दुख्दथ्यो अनि भावनाहरू पोखियो, शब्द मेरो कोरियो, हजारौँ देवी देउता अनि मूर्ति पनि ढोकियो। उनीहरू खुसी थिए जादु खै के थियो, जब हरेक रातमा दुई आत्मा एकै साथमा ठोकियो, उनको महिनावारी रोकियो। प्ले बोय रहेछ केटो उनीलाई नै छोडियो, उनको जिन्दगीले मोड लियो, समाजले उनलाई थुकियो। जब सुने मैले यो खबर मेरो दिमागको दाहिने तार चुकियो। उनीहरू सामु आए मेरो घोडा समाई रोइदिइन्, भगवान सामु माग्दथे मेरो माया देखाउन पाउँ उनलाई कुनै दिन। पाएँ मैले अवसर मनमा आगो वार पार झिके तरबार मैले पुलिसको प्रत्यक्ष पुगेँ आफ्नो गन्तव्य निभाउनु थियो मलाई साथीको कर्तव्य। भेट्न साथ एक लात हाने त्यसको छातीमा, फल्दै थियो जनै बिरुवा तरबार हाने घाँटीमा, हतकडी लाग्यो मलाई डरै लाग्यो रातिमा। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। यो मेरो पाप होइन अन्तर्मनको राप हो। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। यो मेरो पाप होइन अन्तर्मनको राप हो। दिमाग खराब मेरो दिमाग खराब, हा चाहियो इन्साफ मलाई चाहियो इन्साफ। दिमाग खराब मेरो दिमाग खराब।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ ऋषि आचार्य एके कालमा। मेरो त घर वरिपरि मात्र सरकारी किरा, पेट पोल्छ तरकारीमा धेरै छ जिरा। म सोध्छु आफूलाई मात्र मै हो कि हिरा, तर मेरो गर्लफ्रेन्ड भन्छी वा वा वा। हेर बाटो काट्यो त्यो कालो बिरा, लोले गर्दा होला नेताको हालत खराब। मात्र 20,000 तलब तर घरमै छ बजार, ठुलो ठुलो घर अनि सपिङ मल बबाल। व्यवस्थित छैन अझै नगरपालिकाको ढल, उठ्दैन हल गर्न कहाँ गयो साझा सवाल। राज्य सम्हालको जस्तो छैन सबैको जीवन, काट्छ रिबन बाँड्छ शीतल ट्रिपल एक्स श्रम, तर पड्किन्छ अझै यहाँ गोली र बम बम बम, यहाँ गोली र बम बम बम, यहाँ गोली र बम बम बम। यहाँ नेताहरू तँलाई कस्तो लाग्यो बोली, मेरो कुरा सुनेर पक्कै भन्छस् भोलि त्यसलाई ठोकिदिउँ कि गोली। तर मलाई बाल गर्नु छैन सवाल, थाहा छ तेरो जवाफ। नेपालीको छोरो हुँ म सधैँ हिँड्छु अगाडि, दायाँ बायाँ लाग्दिन हिँड्छु मन लगाई, पछाडि नफर्केर आफ्नो लक्ष्य समाई। सुख दुःख बाधा अर्जुन सबैलाई निहाली बढ्न खोज्छु अघि, तर जहिले पनि सक्दैन गरिब त्यस भएर होला मान्दैन डर। नेपालमा बस्दा बस्दा।
जाँदैछ रहर, गीत गाउनु भन्दा त जा आफ्नो घर। नेताले त लुटिसके नेपालीको थर, जात धर्म आफू मात्र खान खोज्छन् तर झुटो भ्रमशाला चढ्छन् आफू मात्र रथ। जनतालाई होच्याएर माथितिर बढ बढ बढ, आफू मात्र पेट भर, बढ बढ आफ्नो मात्र पेट भर, बढ बढ आफ्नो मात्र पेट भर, साला बढ बढ आफ्नो मात्र पेट भर। सबै आमाहरूको लागि मेरो तर्फबाट र सबै हाम्रो युनिटबाट। आमा तपाईँले हामीलाई जन्म दिनुभयो, तर त्यसको मतलब होइन त्यो तपाईँको कर्म हो। तर सबैको अगाडि मलाई लाग्दैछ शर्म, विनाशमा जान्छ तपाईँ बिनाको यो घर त। लाग्दैन मलाई कुनै डर, तपाईँ बिनाको यो सहरमा बस्न सक्दैन म कदापि। नहरक बरु जान्छु तर स्वर्गको ढोका खटखटाउनको लागि खोल्नुहोस् है ढोका। म इन्द्रको छोरा, म खेप्दैछु भोकाई, मलाई लाग्दैछ यहाँ नमिठो रोग दाई, हृदय दुखाइ म हाँस्न थालेको अगाडि बढ्छु म। 2 वर्ष भयो आमा म हाँस्न छाडेको, एक्लै लड्छु म बाउको साथ र निराशावाद, भाइको आश अनि हृदयघात बीच अल्झिरहेछु म आमा, बित्दैछ सास मेरो।
Check. Yo, it's your boy Thunder Blades, aka Biswa Giri. Yo. Yo, mic check. ठुलो बालिका उनी केवल 8 वर्षको उमेरमा गर्दै थिइन् सङ्घर्ष। आवास नर्कको उनको हाल जस्तो थियो। अनाथालय भित्र अरू बच्चा भन्दा भिन्न आँखामा त्रास झल्कन्थ्यो, किनकि पालन पोषण गर्दा उनलाई दास सम्झन्थ्यो। प्राय सधैँ उनलाई लाग्थ्यो झाडु र पोछामा, कमजोर हात नसके हान्थ्यो पाखुरा कोखामा। पढ्ने रम्ने उमेरमा प्राण निकाल्ने काममा सकि नसकी बाध्य थिइन् निलामे डाममा। कहिले काहीँ सोच्थिन् के नै छ र आँट गर्न, बुबा आमा नदेख्नेको के का जात धर्म, आफन्त के खुसी के का चाड पर्व भन्दै आँसु झार्दै उनी सिरानी रुचाउँथिन्। सपना अघि चोट राखी पीडा नि लुकाउँथिन्। यसै गरी 16 पुग्छिन् रुनबाट थाक्छिन् र मानवताको खोल ओढेको थुनाबाट भाग्छिन्। बाँच्ने गाह्रो थियो त्यहाँ, हाँस्ने गाह्रो थियो, मुटु त चल्थ्यो तर सास नै पाछो भो। खडेरीमा आश कट्यो अँधेरीमा रात, तर परेन प्रकाश उल्टो आत्मै कालो भो। बाँच्ने गाह्रो थियो त्यहाँ, हाँस्ने गाह्रो थियो, मुटु त चल्थ्यो तर सास नै पाछो भो। खडेरीमा आश कट्यो अँधेरीमा रात, तर परेन प्रकाश उल्टो आत्मै कालो भो। चानाबाट मुक्त हिँड्छिन् स्वतन्त्रता बुझ्न, तर बैगुनी संसार उनलाई त्यो भन्दा नि दुष्ट बित्यो। हप्ता दिन उनको चिसो रात सडकमा बाध्य भई मासिक 1200 वेटरको जागिर गरिन्। बार र क्लबमा टेबलमा झस्कँदै आफ्नो जवानी पस्कँदै आश र सपना जे थियो सब भुलिसकिन्, के थियो भ्रम बुझिसकिन्, तर सङ्घर्ष जारी थियो। लाजको अगाडि अस्तित्वको प्रश्न भारी भो। आज एउटा नारीको फेरि आत्मा खाली भो। नारी नि टाढियो भाँडियो भित्री खुसी, तर पनि सही राखिन् सबै चिज पाइन्, तर सधैँ एक्लो भइराखिन्। आज बाटो सजिलो चाल अलिक कृत्रिम छ, जीवन सुलभ तर हाल अलिक ऋणी छ, किनकि जताततै उनलाई माल भनी चिनिन्छ। बाँच्ने गाह्रो थियो त्यहाँ, हाँस्ने गाह्रो थियो, मुटु त चल्थ्यो तर सास नै पाछो भो। खडेरीमा आश कट्यो अँधेरीमा रात, तर परेन प्रकाश उल्टो आत्मै कालो भो। बाँच्ने गाह्रो थियो त्यहाँ, हाँस्ने गाह्रो थियो, मुटु त चल्थ्यो तर सास नै पाछो भो। खडेरीमा आश कट्यो अँधेरीमा रात, तर परेन प्रकाश उल्टो आत्मै कालो भो। बाँच्ने गाह्रो थियो त्यहाँ, हाँस्ने गाह्रो थियो, मुटु त चल्थ्यो तर सास नै पाछो भो। खडेरीमा आश कट्यो अँधेरीमा रात, तर परेन प्रकाश उल्टो आत्मै कालो भो।
I'm Saz. Yo. बिहान पख म कलेज जाने भनेर ड्रेस जुत्ता लाउँछु अनि साथीलाई कल गरेर होटलमा वेट गर्छु, चिया चुरोट खाएर हल्का फुल्का ऱ्याप हाल्छु टाइम पास गरेर। एकछिनमा आउँछ साथीहरू जेन्टलमेन बनेर हँसाउन थाल्छन् मलाई किस्साहरू भनेर। म पनि हाँसिदिन्छु ती कुरा सुनेर। एउटाले भन्छ आज कलेज बङ्क गरेर विड खान जानुपर्छ सबैजना भएर। विडको पोका खोल्दै दार्कीको मालो भन्दै कलेज नि बङ्क गर्दै भोलि त जानुपर्छ, आज चाहिँ दार्कीको माल मजाले खानुपर्छ सबैजना बसेर विडको पोका खोलेर बनाउन थाल्छौँ हामी सबैजना मिलेर। विडको धुवा तान्दै साथीभाइ गफ हान्दै रमाइलो कुरा गर्दै अरू त त्यस्तै हो दार्कीको माल खाँदै आँखा चाहिँ लट्ठ मुख चाहिँ सुकाउँदै बिहान पनि विड खान्छ बेलुका पनि विड खान्छ दार्कीको माल पान्छ अरूको बालै छैन साथीभाइ पछि पर्ने दिनकाको नामै छैन।
यो ठकुरी ऱ्यापरको जिन्दगी केही छैन प्रगति, सोचेको थिएँ कस्तो यहाँ सधैँ हुँदैछ दुर्गति। नेपालमा ऱ्यापरको किन छैन सम्मान, किन हुँदैछ ऱ्यापरमाथि धेरै अपमान। यहाँ बुझेन कसैले नेपाली कलाकारलाई, बुझ्ने पनि छैन यहाँ कसैले यो सरकारलाई। गीत गायो भिडियो बनायो युट्युबमा हाल्यो एउटा गीत, त्यस्तै भयो भन्दै अर्को गीतमा पाइला चाल्यो। ऱ्याप भनेको एउटा गीत मात्र होइन, त्यहाँ भावना पोखिएको छ, मनभित्र टोकिएको छ भावना अझै पोख्नु छ मलाई, तर मलाई गीत गाउन चाहिँ अरू सोच्नु छैन मलाई, सोच्नु छैन मलाई। यस्तो ऱ्याप हान्दैमा केही बाल भइन, यस्तो ऱ्याप हान्न छोड्छु तर आफू पागल भइन। ऱ्याप मेरो घिटीमा छ, दिमागमा बसेको छ, यसरी ऱ्याप मेरो दिमाग शरीरमा बसेको छ, बसेको छ यसरी पानी जसरी। तर म हाँस्छु आज तेरो यादमा गरी गरी, ऱ्याप हान्न छोड मेरो याद। Rap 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 rap.
College आउँदैन कहिले त्यसैले हामी च्यापाउँछौँ जहिलेमा बसी गर्नेहरू सबै हाम्रो साथी क्लब अनि पार्टी सधैँ हाम्रो लागि मोज मस्ती गर्ने बसे हाम्रो बानी। So everybody you can join with us, don't make me disturb cause I'm getting bro and bro bro and bro bro and bro.
Yo, what's up, Surkhet? First time in the Nepali history, सुर्खेतमा पनि आज हिपहप इभेन्ट भइरहेको छ। B-boying, beatboxing, rapping, all of the three hip-hop elements जसलाई हामीले आज यसरी ल्याएका छौँ, जो अहिलेसम्म सुर्खेतमा कहिले पनि गर्न सकिएको थिएन, तर आज हामीले गर्न सकेका सफल भएका छौँ। त्यसको लागि हामी सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुनगाभा टेलिभिजन जसले हामीलाई एज अ मिडिया पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी स्पेसल thanks हामीले अरूहरूलाई पनि गर्न चाहन्छौँ, Colin bro, Nishan Gauchan bro, Azazel, letsbeef.com and many more. Robert, a mission as per inspired by Yama Buddha Collection Fund, जसको श्रेय अथवा प्रत्येक इन्कमहरू हाम्रो ऱ्यापर हिपहपबाट आउने इन्कमहरू सोसल एक्टिभिटिजमा लाग्नेछ। हामीले यो मिसन पनि लिएका छौँ। Hope you will support us. Thank you. Peace.